नमस्कार दर्शकवृन्दहरू, अहिले फेरि म हाम्रो कार्की अङ्कललाई भेट्न आएको छु। अनि हिजो अस्ति कार्की अङ्कलको हालत अलि नाजुक भएको थियो र अहिलेसम्म उहाँलाई जसोतसो देश स्वदेश तथा विदेशका दाजुभाइ दिदीबहिनी मनकारीहरूले पठाइदिनु भएको पैसाले उहाँ अहिलेसम्म बचिरहनु भएको छ। र अस्ति उहाँको अलिकति जटिल भयो, अलिक गाह्रो भयो भन्ने मलाई खबर आएको थियो र म एकदमै व्यस्तता भएको कारणले तत्कालै आउन सकिनँ र आज सायद उहाँको अलिकति सहज भएको छ। भोलि फेरि डायलिसिसमा जाँदै हुनुहुन्छ र उहाँको आर्थिक एकदम गाह्रो, पैसा पनि नभएको कारणले अहिले उहाँलाई केही नगद सहयोगहरू लिएर आएको छु। र आजको सहयोग चाहिँ अस्ति मलाई छेवाङ लान्जे बुटिया, उहाँ चाहिँ सिक्किमबाट हुनुहुन्छ, उहाँले 1,15,000 पठाइदिनु भएको छ। हाम्रो कार्की अङ्कलको दुःखलाई आफ्नै दुःख सम्झेर एउटा दुखी पीडितमाथि दया गरेर अनि माया दयाको खानी छेवाङ लान्जु बुटिया उहाँ सधैँ मलाई सपोर्ट गरिरहनुहुन्छ मेरो काममा, उहाँले 1,15,000 पठाइदिनु भएको छ। र त्यसै गरेर ठाडो गुम्बाको एकजना लामा गुरु हुनुहुन्छ, उहाँ अहिले फर्बिङमा साधना गर्दै हुनुहुन्छ र उहाँले पनि अनि तपाईँहरूको कार्की अङ्कल तपाईँको शीघ्र स्वास्थ्य लाभको कामना गरेर उहाँले नगद 5,000 है उहाँ प्रार्थना गर्छु तपाईँको अब शीघ्र स्वास्थ्य लाभ, छिटै तपाईँ उपचार पाओस् र छिटै तपाईँ चाहिँ यो दुःख यो रोगबाट मुक्त होउन् भनेर उहाँले ङवाङ कुङ्गा ठाडो गुम्बाको लामा हो, उहाँ चाहिँ खास बौद्ध ठाडो गुम्बाको लामा हो, हाल चाहिँ उहाँ फर्बिङमा साधना गर्दै हुनुहुन्छ, उहाँले 5,000। त्यसै गरेर मोर्से पेरल फ्यामिलीबाट 5,000 र पूर्णिमाया तामाङ, धनबहादुर तामाङ उहाँहरू चाहिँ सिक्किमबाट हुनुहुन्छ, उहाँहरूबाट 10,000 गरेर आज तपाईँले नगद टोटल 1,30,000। तपाईँलाई एकदम गाह्रो छ, किन भन्दाखेरि अब किडनी पेसेन्ट अनि टाइम टाइममा के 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 समस्या आइराख्ने है, एकदम गाह्रो छ। अनि खर्चालु रोग, एकदमै खर्चालु रोग, जति पैसा पनि नपुग्ने यस्तो रोग भएको कारणले अनि जबसम्म सास रहन्छ तबसम्म आश रहन्छ भनेको जस्तै अनि तपाईँलाई बचाउने अभियानले अनि यसरी स्वदेश तथा विदेशबाट अनि सबैले सहयोग गरिदिनु भएको छ, अनि सबैले धन्यवाद। अनि अहिले कस्तो छ तपाईँको स्थिति?
मलाई अहिले अलिक गाह्रो भएको छ।
गाह्रो भएछ है? के भएको खास चाहिँ अस्ति?
यो छातीमा इन्फेक्सन भएछ,
छाती निमोनिया भएको? ए, अनि अहिले कस्तो छ त?
निमोनियाबाट भएको, मुखबाट ब्लड आयो। अन्त तुरुन्तै हस्पिटल गएर चाहिँ एन्टिबायोटिक चढाएँ।
ए
2 दिन एन्टिबायोटिक चढाएको, त्यो ब्लड चाहिँ कम रोकियो। यो पछाडि ब्याक पेन हुन्छ एकदमै, र एन्टिबायोटिक चढाइरहेको छु।
ए, अनि के भन्ने डाक्टरले?
डक्टरले सबै हुन्छ, ठिक हुन्छ, एक हप्ताको चाहिँ
ठिक हुन्छ भने? ए, अनि दिदी चाहिँ आउने कुरा के भयो? दिदीले ट्रान्सप्लान्ट गर्ने, तपाईँलाई किडनी दिने भन्दै थियो नि, आउँदै हुनुहुन्छ कहिले?
दिदी आउँदै हुनुहुन्छ। अब उहाँको चाहिँ अब 2-4 दिन
2-4 दिनमा है? ए ल ल,
फर्स्ट विक अफ के पुसमा, पुसको पहिला।
पुसमा। त्यसो ल है, यो चाहिँ भर्खरै मैले भनेको जस्तो छेवाङ लान्जे बुटियाबाट 1,15,000 है, उहाँ चाहिँ सिक्किममा हुनुहुन्छ।
हजुर।
र त्यसै गरेर गावाङ कुङ्गा उहाँ लामा हो, ठाडो गुम्बाको लामा, उहाँबाट 5,000। र मोर्से पेरल फ्यामिली सायद इजरायलमा हुनुहुन्छ, उहाँको परिवारबाट 5,000। र पूर्णिमाया तामाङ र धनबहादुर तामाङ गरेर उहाँबाट 10,000 गरेर टोटल 1,15,000, 20 25 30 35, 1,35,000 है। यहाँ 1 लाख छ है। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 26 27 28 39 40 41 42 43 44 45 46 47 48 49 50 51 52 53 54 56 57 58 59 60 61 62 63 64 65 66 67 68 69 70 71 72 73 74 75 76 78 79 80 80 81 82 83 84 85 87 88 89 90 91 92 93 94 95 96 97 8 9 100, 1 लाख भयो है, नगद 1 लाख। अनि यहाँ चाहिँ अब 35,000 हुनु पऱ्यो है, 35,000 हुनु पऱ्यो, 1,35,000 भनेपछि 1 2 3 4 5, 5,000 भयो। अब यहाँ 30,000 है, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23, 24, 25, 26, 27, 28, 29, 30 है। अब टोटल कति भयो? 1,35,000 है त। ल सबैलाई धेरै धेरै धन्यवाद, सबैलाई thank you भनिदिनु। ल
सर्वप्रथम विशेष गरेर गुरुलाई मुरी मुरी धन्यवाद दिन्छु। आज वर्षौँदेखि मलाई हजुरले बचाइराख्नु भएको छ र अब शीघ्र मेरो दिदी आउँदै हुनुहुन्छ ट्रान्सप्लान्ट मेरो दिनको लागि। मलाई आशा छ मेरा सहयोगी मनहरू अति नै करुणामय दयाको खाने जति जति समस्त जो जसले जहाँ जहाँबाट अहिले सिक्किमबाट समथिङ भुटिया सरहरू भन्नुभएको थियो, नाम त मैले क्षमा
छेवाङ लान्जे भुटिया, छेवाङ लान्जे भुटिया।
लामु भुटिया हजुरलाई मुरी मुरी धन्यवाद दिन्छु। हजुरलाई ईश्वरले हरेक कुरा हजुरको हरेक पाइला पाइलामा हजुरलाई प्रगतिको चाहिँ हजुरलाई आशिष दिनुभएको होस् भन्ने हजुर ईश्वरसँग प्रार्थना गर्दछु र धन्यवाद। र अरू सर म्याडम जसले जसले मलाई सहयोग गर्नुभएको छ उहाँलाई हृदयदेखि मुरी मुरी धन्यवाद दिन्छु र आशा छ म यो रकम लिएर म अवश्य नै यो रकमले म उपचार गरेर नयाँ जीवन पाउनेछु र म नयाँ जीवन पाएको खण्डमा मैले पनि धेरै थोरै असहाय दुखीहरूलाई केही गर्न सक्छु कि भन्ने आशा लिएको छु। र अझै पनि मलाई आर्थिक अभाव छ, त्यतिले पुग्दैन। मेरो ट्रान्सप्लान्टको लागि कमसेकम 6-7 लाख रुपियाँ चाहिन्छ। सहयोगी मनहरूले धेरै थोरै अझै पनि साथ दिनुभयो भने धेरै गर्नुभयो, त्यो सबै इन्फेक्सन बेला बेला इन्फेक्सन हुने, त्यस कारणले त्यो सब पैसा चाहिँ खर्च भयो। र अब चेक जाँच गर्नको लागि र मेरो प्रत्यारोपण गर्नको लागि 7 लाख रुपियाँ आवश्यक मलाई अति नै छ। मेरो बच्चा साना छन्, बच्चाको काम छैन, पढ्दैछ अहिले। श्रीमतीको चाहिँ एजुकेसन छैन, उहाँले काम गर्न होस् के काम गर्ने, काम पाउँदैन। र म हजुरको सहयोगले नै म बाँचिरहेको छु। म भन्न सक्दिनँ कसरी हजुरलाई धन्यवाद दिउँ। मेरा फेरि पनि मैले ईश्वरको नाउँमा र बुद्धको नाउँमा हजुरको सुस्वास्थ्य स्वास्थ्य कामना गर्दै मलाई बचाइदिनु हुन भन्ने विनम्र अनुरोध गर्दै हजुरलाई यो हृदयदेखि मुरी मुरी धन्यवाद दिन्छु। धन्यवाद, धन्यवाद, धन्यवाद।
हजुर गुरु हजुरलाई धन्यवाद, मुरी मुरी धन्यवाद। हजुरलाई कसरी सम्बोधन गरौँ, कसरी जति धन्यवाद दिए नि नपुग्ने काम योगदान हामी रोगी बिरामी असहायमाथि प्रत्येक दिन हजुरले हामीलाई हेर्नुभएको छ गुरु। आज वर्षौँ दिन भइसक्यो हजुरले उहाँलाई बचाएको। मैले कसरी हजुरलाई सम्बोधन गरौँ म भन्नुहोस्। ए बुद्ध भगवान्, हजुरले उहाँलाई भरिभराउ पारिदिनुहोस्, उहाँको टाउको नदुखोस्। मेरो बालबच्चाको, मेरो श्रीमानको, उहाँको उपचार, उहाँको अक्सिजन, उहाँको इलाज भर्ना हुँदा, मेरो बच्चालाई स्कुलको फी हुँदा हजुरकै मार्फत यो सम्पूर्ण कुरा मैले पाएको छु गुरु। म अचम्म जुन होस् हजुरको र मेरो आशीर्वाद लागोस् शिरमा हजुरको, मेरो हृदयदेखि नै छ गुरु हजुरको। अझै पनि मैले
आजको खास सहयोग चाहिँ हाम्रो छेवाङ लान्जु भुटिया उहाँले 1,15,000 पठाइदिनु भएको छ है, उहाँ सिक्किमबाट।
छेमाङ
छेवाङ लान्जो भुटिया उहाँले
लाम्जा भुटिया उहाँलाई, उहाँलाई हृदयदेखि नै धन्यवाद टक्राउन चाहन्छु।
दिदी आमा हुनुहुन्छ उहाँ चाहिँ।
उहाँलाई, उहाँको आमा
अनि त्यसै गरेर ngawang कुङ्गा एउटा गुरु हुनुहुन्छ उहाँ ठाडो गुम्बाको, उहाँ अहिले हाल चाहिँ फर्बिङमा साधना गर्दै हुनुहुन्छ।
हजुर उहाँलाई पनि धेरै धेरै हृदयदेखि धन्यवाद।
अनि मोर्से के हो पेरेल मोर्स पेरेल फ्यामिली इजरायलमा उहाँले 5,000, अनि अघिको त्यो गुरुले 5,000।
हजुर उहाँलाई पनि मुरी धन्यवाद, धन्यवाद।
त्यसै गरेर पूर्णिमाया तामाङ र धनबहादुर तामाङ उहाँहरू सिक्किमबाट उहाँहरूले 10,000 है।
हजुर उहाँहरू सम्पूर्ण जो जति सब कलेक्सन गरेर पठाउनु भएको छ उहाँलाई धेरैदेखि धन्यवाद टक्राउन चाहन्छु।
हो
र अझै पनि गुरु ट्रान्सप्लान्टमा पुऱ्याइदिनुहोस् हजुरले, म प्लिज म भन्छु, सहयोगी मनहरूलाई पनि म हृदयदेखि नै भन्छु होइन, करुणा मन भएको सबै नखाई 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 आफूको रगतको पसिना बगाएर मेरो श्रीमान बचाउनु, मेरो बालबच्चालाई बिहान बेलुकी ग्यास पढाउनु सबै कुरा गर्नुभएको छ गुरु, र सहयोगी मनले पनि गर्नुभएको छ, उहाँलाई हृदयदेखि धन्यवाद।
हो हो
हे भगवान् बुद्ध, हजुरले सधैँभरि उहाँलाई परिपूर्ण दिनुहोस्। मैले यति दिन रात मैले उहाँको प्रार्थना गरेको छु गुरु, हजुरलाई धन्यवाद। जति धन्यवाद दिनु नपुग्ने काम योगदान म माथि म कसरी सम्बोधन गरौँ गुरु हजुरलाई। मैले पटक पटक फोन गर्छु हजुरलाई, यति अड लाग्छ कि कति दुःख दिनु मैले यो बच्चाको जागिर कहिले होला
ठिक। होइन त्यस्तो अप्ठ्यारो नमान्नु, अब परेको बेलामा त गर्नु पऱ्यो नि त।
गर्नुभएको छ गुरु। म कसो गरौँ, म यति हृदयमा लेखेको छु, चिरेर देखाउनु भयो म देखाउँथेँ गुरु।
हो हो हो
एक दिन मेरो बच्चाको केही भयो भने म हजुरलाई अवश्य पनि म कहिल्यै बिर्सिने छैन गुरु। म त्यस्तो निर्दय छैन, उहाँलाई जे होस् उहाँलाई ट्रान्सप्लान्ट र उहाँलाई बचाइदिनुहोस् प्लिज। जहाँ जो जसो हुनुहुन्छ उहाँलाई प्लिज भन्छु म। र हजुरलाई हृदयदेखि धन्यवाद गुरु।
ल
हजुरलाई टाउको नदुखोस्, हजुरको काम जे पनि अगाडि नै होस्, उच्च नै होस्।
ल ल।
मेरो प्रार्थना।